नमस्कार, यो हो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्तारूढ दलभित्रैको लामो रस्साकसीपछि राष्ट्र बैंकले नेतृत्व पायो। विश्वनाथ पौडेल 18 गभर्नरमा नियुक्त। राष्ट्र बैंकमा लामो समयदेखिको अस्थिरताको अन्त्य।
प्रधानमन्त्री ओलीको उपेक्षामा संसद। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम अन्तिम समयमा आएर स्थगित। सरकारको कार्यशैलीमा सत्तारूढ दलका नेताकै तीव्र असन्तुष्टि।
राष्ट्र बैंकको गभर्नर नियुक्तिको चर्चाले नेप्सेमा उछाल। नेप्से परिसूचक झन्डै 50 अङ्कले बढेर 2677 बिन्दुमा पुग्यो। कारोबार रकम भने घट्यो।
अमेरिकी राष्ट्रपति ट्रम्पले गरे पुटिन र जेलेन्स्कीसँग टेलिफोन वार्ता। सही सम्झौता भए युद्धविराम गर्ने पुटिनको जवाब। इजरायली आक्रमणमा 60 प्यालेस्टाइनीको मृत्यु।
र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको उपाधि थाइल्यान्डलाई 78 रनले पराजित। नेपाल उपविजेतामा सीमित। ग्लोबल क्वालिफायरमा दुवै टिम छनौट। अब समाचार विस्तारमा। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक र आफ्नो निर्वाचन क्षेत्र केन्द्रित विविध विषयमा धारणा प्रस्तुत गरेका छन्। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम स्थगित भए पनि सदनको कार्यवाहीले भने निरन्तरता पाएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम मंगलबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने कार्यसूची तय भएको थियो। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा प्रधानमन्त्री अल्झिएपछि स्वास्थ्यको कारण देखाउँदै प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा उपस्थित नभएपछि सदनका अन्य कार्यवाहीले भने निरन्तरता पायो। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराए। यस्तै आआफ्नो निर्वाचन क्षेत्र केन्द्रित विषयहरूको उठान गरेका छन्। विपक्षी दलले सत्तारूढ दलकै सांसदहरूको न्यून उपस्थितिप्रति असन्तुष्टि जनाए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद रोशन कार्कीले नेपाली कांग्रेसका सांसदहरूको उपस्थिति संसदमा कम रहेको भन्दै आपत्ति जनाइन्।
आज त नेपाली काङ्ग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितले न्याय कहिले पाउने भन्दै सरकारसँग प्रश्न गरे। पीडितलाई सिंहदरबारमा नो इन्ट्री भनिएको प्रति असन्तुष्टि जनाउँदै सांसद श्रेष्ठले आफ्नो पार्टीको साहु महाजन जोगाउन मिटर ब्याज पीडितमाथि राजनीति नगर्न सरकारलाई आग्रह गर्दै मिटर ब्याज पीडितलाई न्याय दिन माग गरिन्।
अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो।
नेकपा एमालेका सांसद सूर्य थापाले निर्वाचित जनप्रतिनिधिको भूमिका कमजोर बनाउने प्रयास कुनै पनि बहानामा उचित नहुने बताए। सांसद विकास कोषको रकमबारे अनावश्यक प्रचार भइरहेको भन्दै सांसदहरूलाई कोष नभएर योजना सिफारिस गर्ने अधिकार रहेको उनको तर्क छ।
मतदाताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्छ। सांसदहरूलाई कोष होइन योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध किन बकवास गरिन्छ? बजेट सुन्ने, छलफल गर्ने, पारित गर्ने हामी सांसदहरूको संवैधानिक र कानुनी अधिकार नै हो।
यस्तै भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्तुत गरेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि सांसदहरूले आफ्नो धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधेयक बिचौलिया मैत्री आएको आरोप लगाए। संख्याको आधारमा विधेयक अघि बढे आफूहरू विरोधमा उत्रिने चेतावनी समेत दिए।
प्लटिङलाई व्यवस्थित कसरी बनाउने हो र धनी मानिहरूलाई अझ धनी कसरी बनाउने हो, बिचौलियाहरूलाई कसरी चाहिँ उनीहरूबाट कमिसन लिने हो, यतातर्फ यो विधेयकको मूल मस्कत छ। यसकारण यो विधेयक गलत छ। यसलाई हामीले राम्रोसँग छलफल गरेर मात्रै यसलाई अगाडि बढाउनु पर्छ।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारले भूमि विधेयक गलत ढंगले ल्याएको भन्दै करेक्सन गर्न आग्रह गरेका छन्। भूमि सरकारको स्वामित्वमा ल्याउनु पर्ने बताउँदै विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूको नाममा रहेको स्वामित्व किता नम्बर र लाल पूर्जा आजैदेखि खारेज गर्नुपर्ने प्रस्ताव उनले अघि सारेका छन्।
सैद्धान्तिक रूपमै यो भूमि विधेयक जुन तरिकाले ल्याउनु भएको छ यो बेठिक छ, यसलाई करेक्सन गरेर तपाईँले ल्याउनुपर्छ, त्यो हिम्मत यहाँले गर्नुपर्छ। यसैले म यहाँसँग अनुरोध गर्न चाहन्छु, भूमि राज्यको हुनुपर्छ। यो व्यक्ति सामाजिक सङ्घ संस्था कम्पनी भन्दा पनि भूमि राज्यको हुनुपर्छ।
सत्तारूढ दलका सांसदहरूले भने भूमि सम्बन्धी विधेयकको बचाउ गरेका छन्। नियमअनुसार विधेयक अघि बढ्ने उनीहरूको तर्क छ।
सुकुम्बासीहरू, भूमिहीन दलितहरू, तिनको समस्याहरूलाई केन्द्रमा राखेर त्यो समाधानलाई तत्काल पहलकदमी लिनुपर्छ भन्ने ध्येय यो विधेयकले राखेको छ। 48 पछि झन्डै 1.5 दर्जनभन्दा बढी आयोगहरू बने, तर ती आयोगहरूले किन भूमिसँग सम्बन्धित समस्याहरूको समाधान गर्न सकेन? के कारण त्यस्तो पर्यो? कारण एउटै हो, जटिल कानुनी प्रबन्धहरू।
सांसदहरूले उक्त प्रस्तावमाथि छलफल गरेर मन्त्री अधिकारीले जवाफ दिएसँगै सभामुख घिमिरेले प्रस्तावलाई पारित गर्न प्रक्रिया सुरु गरेका थिए। लगत्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले गणपूरक संख्या यकिन गर्न माग गरे। उक्त समयमा प्रतिपक्षी दलका 3 जना मात्रै सांसदहरू संसदमा उपस्थित थिए। संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा प्रस्ताव निर्णयार्थ पेश गर्न 69 संख्या हुनुपर्नेमा 65 मात्र पुगेपछि 15 मिनटका लागि बैठक स्थगित गर्नु परेको थियो। यस्तै पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले प्रस्तुत गरेको पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2081 सदनमा पेश भएको छ।
नेतृत्वविहीन भएको 47औं दिन नेपाल राष्ट्र बैंकले गभर्नर पाएको छ। लामो राजनैतिक रस्साकसीपछि सत्तारूढ गठबन्धन बीच सहमति भएसँगै आज साँझ बसेको मन्त्री परिषद बैठकले प्रोफेसर डाक्टर विश्वनाथ पौडेललाई राष्ट्र बैंकको गभर्नरमा टुङ्गो लगाएको हो। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिलाई लिएर चौतर्फी आलोचित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 2/3 बहुमत शक्तिशाली सरकारले अन्तत टुङ्गो लगाएको छ। मुलुकको आर्थिक तथा वित्तीय क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंकले झण्डै 1.5 महिनापछि नेतृत्व पाएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको सिफारिसमा काङ्ग्रेस निकट प्राध्यापक डाक्टर विश्वनाथ पौडेल नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा नियुक्त भएका छन्। गभर्नर नियुक्तिमा सहमति जुटाउनकै लागि पटक पटक भेट गरेका प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाले मंगलबार गभर्नर सिफारिस समितिका अध्यक्ष उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई समेत राखेर गरेको छलफलपछि पौडेलको नाममा सहमति जुटेको थियो। यसअघि देउबाले सिफारिस गरेका गुणाकर भट्टबारे पहिले हुन्छ भने पनि पछि ओलीले अरुचि देखाएपछि काङ्ग्रेसले प्राध्यापक पौडेलको नाम अघि सारेको थियो। पौडेललाई पनि प्रधानमन्त्री ओलीले नरुचाएको भन्दै देउबाले काङ्ग्रेस निकट अर्थशास्त्री अङ्गराज तिमल्सिनाको नाम अघि सार्ने चर्चाका बीच पौडेलकै नाममा सहमति जुटेको हो। शीर्ष नेताहरूबीच सहमति जुट्न साथ चैत्र 10 गते गठन भएको गभर्नर सिफारिस समितिले पहिलो पटक हतार हतार बैठक बसाएर सिफारिस गरेको 3 जना मध्ये पौडेलको नाम पहिलो नम्बरमा छ। यस्तै दोस्रो नम्बरमा कामुक गभर्नर नीलम ढुङ्गाना र तेस्रो नम्बरमा पूर्व सचिव दिनेश भट्टराईको नाम सिफारिस भएको थियो। यता नाम सिफारिस हुँदै गर्दा उता सर्वोच्च अदालतले पौडेल विरुद्ध पेश भएको रिट दरपिट गरेको छ। निवेदन दर्ता गर्न अस्वीकार गर्ने आफ्नो प्रशासनको आदेशलाई सर्वोच्चले सदर गरेको हो। यसले पौडेललाई गभर्नर नियुक्ति गर्न सरकारलाई सहज बनायो। यो सँगै मंगलबार साँझ बसेको मन्त्री परिषदले पौडेललाई गभर्नर नियुक्ति गरेको हो।
डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको तीनजना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय आज टुङ्गो भएको छ।
गत चैत्र 24 गते स्वत अवकाशमा जाँदै गरेका राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी चैत्र 22 गतेदेखि नै विदा भएका थिए। बाहलवाला गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अगावै गभर्नर सिफारिस गरिसक्नुपर्ने कानुनी व्यवस्थालाई बेवास्ता गर्दै गभर्नर सिफारिस गर्नको सट्टा सरकारले चैत्र 25 गते डेपुटी गभर्नर नीलम ढुङ्गानालाई कामो गभर्नरको जिम्मेवारी दिएको थियो। गभर्नर नियुक्ति भइहाल्छ भनेर भाषण गर्न नछाड्ने तर नाफा र घाटाको स्वार्थमा सत्ता गठबन्धनभित्रै रस्साकसी चल्दा गभर्नर नियुक्ति प्रक्रिया ढिलाइ भएको थियो। सत्तारूढ एमाले काङ्ग्रेसबीच स्वार्थको टकराव बढ्दा गभर्नर नियुक्ति प्रक्रिया इतिहासमै राजनीतिक कोपभाजनमा परेको स्पष्ट छ।
सुशासन देऊ, सुशासन छैन, कुशासन छ। संविधानलाई मिचियो यही गभर्नरको इस्युमा तपाईहरू कोही बोल्नुहुन्न, मिचिएन भन्नुहोस् त। संविधानमा लेखेको छ गभर्नर नियुक्ति माने टर्म सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्छ भनेर लेखेको छ। उहाँ रिटायर भएको पनि चैत 27 गते रिटायर हुनुभएको रहेछ महाप्रसादजी। वैशाख बितिसक्यो, जेठमा यो हाल्छ, यसरी कति दिन चल्छ देश?
गभर्नर कसलाई बनाउने भन्नेमा दुई दलबीच स्वार्थ बाजिँदा बजेट ल्याउने बेलामा सरकारको सल्लाहकारको भूमिकामा रहेको राष्ट्र बैंक लामो समयसम्म नेतृत्वविहीन हुन पुग्यो। स्वार्थ समूहको चलखेलमा फसेको नेतृत्वले थप राजनैतिक स्वार्थ घुसाउँदा कानुनी व्यवस्थाका धज्जी उडाउने काम पनि भयो। को हुन् डाक्टर विश्वनाथ पौडेल? काङ्ग्रेस सभापति देउबाका विश्वासपात्र, देउबा पत्नी हालका परराष्ट्र मन्त्री डाक्टर आरजु राणासँग समेत राम्रो सम्बन्ध रहेका पौडेल यसअघि देउबा प्रधानमन्त्री हुँदा 2078 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त भएका थिए। विश्व ब्याङ्कको कन्सल्टेन्ट, अन्तर्राष्ट्रिय श्रम संगठनको नेपाल स्थित कार्यालयमा र मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल स्थित कार्यालयमा पनि अर्थशास्त्रीको रूपमा कार्य गरिसकेको अनुभव उनीसँग छ। उनले अमेरिकाको प्रतिष्ठित युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। उनी चीन र अमेरिकाको अर्थतन्त्र, समाज र इतिहासका अध्येता समेत हुन्। लामो राजनीतिक रस्साकसीपछि सरकारले नयाँ गभर्नर नियुक्त गरेको छ। उतार चढावपूर्ण अवस्थामा रहेको देशको अर्थतन्त्रलाई लयमा ल्याउन नयाँ गभर्नरका लागि अवसरसँगै चुनौती पनि उत्तिकै छ। देशको अर्थनीति र अर्थतन्त्र सुधारका लागि नवनियुक्त गभर्नर पौडेलले कतिको प्रभावकारी भूमिका निर्वाह गर्छन् त्यो भने निकट भविष्यमा देखिने नै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सरकारको 10 महिनामा उल्लेख्य प्रगति हुन नसकेको भन्दै सहयात्री कंग्रेसले नै तीव्र आलोचना गरिरहेको छ। यस्तो अवस्थामा सरकार बन्दा जाँगरिला देखिएका मन्त्री समेत ओझेलमा पर्दै जान थालेका छन्। के गर्दैछन् त एमालेका मन्त्री? एक रिपोर्ट।
सरकार ढल्यो ढल्नै लाग्यो भन्दा भन्दै 10 महिना कटाएको छ। तर यो बीचमा प्रतिपक्षी र सर्वसाधारणले मात्र सरकार ढल्ने भविष्यवाणी गरिरहेका थिए। अहिले भने सत्तारूढ काङ्ग्रेसकै नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको कार्यशैलीमा तीव्र असन्तोष राखिरहेका छन्। भलै यो असन्तोषको भागीदार काङ्ग्रेसका मन्त्री पनि हुन्, तर प्रधानमन्त्री ओली नै कार्य सम्पादनमा फेल भइसकेका छन्। एमालेकै मन्त्री भन्दैछन् काम गर्न सकिएन। यिनै तथ्यले भन्छ सरकार फेल भइसकेको छ र मन्त्रीहरू पद ओगट्न मात्र बसिरहेका छन्। एमालेबाट सरकारमा 8 मन्त्री सहभागी छन्। को के गर्दैछन् त? विष्णु पौडेल अर्थमन्त्रीमा आएको केही महिना निकै सक्रियता देखाएका थिए, तर अघिल्लो कार्यकालको तुलनामा अपेक्षाकृत काम उनले पनि गर्न सकेनन्। देश आयात नै धान्न नसक्ने अवस्थामा पुगेका बेला अर्थतन्त्रका बाह्य सूचकहरू उनी आएपछि सकारात्मक देखिएका छन्, तर 2 महिनासम्म गभर्नरको नियुक्ति नहुँदा उनी असफल सिद्ध भए। अहिले बजेटको चटारोमा छन्। फेरि सर्वोच्च अदालतले रोकेको सांसद विकास कोष बिउत्याउने तयारीमा छन्। यसको आलोचना पक्कै हुनेछ। व्यापारी पोस्न लागेको आरोप उनीमाथि लाग्यो, तर पनि अर्थतन्त्र भने जस्तो लयमा छैन। अर्थमन्त्रीका दुई महत्त्वपूर्ण प्रतिबद्धता, अपेक्षाकृत राजस्व उठाउने र पुँजीगत खर्च बढाउने। तर अहिलेसम्म राजस्व सङ्कलन 65% र पुँजीगत खर्च 35% मात्र छ। यसमा पनि उनी फेल भएका छन्। हुँदाहुँदा देशको अर्थतन्त्र कुन हालतमा छ, यो उनकै मुखार बिन्दुबाट सुन्नुहोस्।
केही समयदेखि यता हामीहरू कहाँ छौँ भन्दाखेरि राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्था छ। मैले यो सच्चाइलाई यहाँ राख्दा हुन्छ भन्न ठान्छु।
यो सरकारका सबैभन्दा विवादित र फेलको सूचीमा रहेका मन्त्री हुन् पृथ्वी सुब्बा गुरुङ। उनी सरकारका प्रवक्ता र सञ्चार मन्त्री हुन्। मन्त्री बन्ने बित्तिकै प्रहरीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिए। मन्त्री परिषदले कुलमान घिसिङलाई हटाउने निर्णय गर्दा पनि मिडियासँग झुट बोलेपछि भोलिपल्टै उनलाई हटाएको निर्णय आफैले सुनाउँदा निर्लज्ज बन्नु परेको थियो। सामाजिक सञ्जाल नियमन भन्दै 3 पटकसम्म सामाजिक सञ्जाल कम्पनीलाई सूचीकृत हुन आग्रह गरे, नत्र बन्द गर्ने सम्मका धम्की दिए। तर बलियो सरकारलाई सामाजिक सञ्जाल कम्पनीले टेरेनन्।
बन्द गर्ने हिम्मत उनले समेत देखाएनन्। फलतः उनी आफ्नै कामप्रति सन्तुष्ट नभएको स्वीकारिरहेका छन्, जुन सकारात्मक पक्ष हो।
उहाँले भनेको कुरा एउटा अलि हल्ला गरेको हो, म मुख्यमन्त्री हुँदाखेरि अहिले हल्ला गर्न सकेन, त्यति फरक छ। त अहिले म चाहिँ सफल मन्त्री हुन सकेन, त्यो पनि यहाँलाई भन्न चाहन्छु। पहिलो कुरा चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क 2.0 चाहिँ हामीले जुन बनाएको छौँ नि अहिले नेपालको, म पहिलोपटक मन्त्री हुँदाखेरि मैले साथीहरूले पनि भन्नुभएको थियो, मलाई पनि त्यस्तै लागेको थियो, मन्त्रालय चिन्न, कर्मचारी चिन्न 4 महिना लाग्छ भन्थ्यो है।
काम गर्न नसकेको स्वीकार गरिसक्दा उनको राजीनामाको अपेक्षा हुन्छ, तर के का लागि पद ओगटी बसेका छन् उनी स्वयंले समीक्षा गरून्। जुनसुकै हदमा पनि नेतृत्वको चाकडी गरेर शिक्षा मन्त्री बनेका रघुजी पन्तले मध्यम काम गरेका छन्। शिक्षकहरूको आन्दोलन उत्कर्षमा रहेकै बेला मन्त्री बनेका उनका सामु आन्दोलन मत्थर पार्नु सबैभन्दा ठूलो चुनौती थियो, जसमा उनी सफल भएका छन्। तर विद्यालय शिक्षा विधेयकबारे शिक्षा उपसमितिले आइतबार मात्र प्रतिवेदन बुझाएको छ। प्रतिवेदन आफूहरूको माग बमोजिम नआएको भन्दै शिक्षकहरूले अर्को आन्दोलनको धम्की दिइरहेका छन्। अब यसलाई उनले कसरी मत्थर पार्छन् परीक्षाकै क्रममा छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सहकारी समस्या उत्कर्षमा रहेका बेला मन्त्री बनेका हुन्। धेरैजसो सङ्कटग्रस्त सहकारीका बचतकर्ताले रकम फिर्ता पाएका छन्, तर ठूलो सङ्कट देखिएका र राजनैतिक कनेक्सन देखिएका सहकारीका बचतकर्ता अहिले पनि बिचल्लीमा छन्। अर्कोतर्फ विवादित भूमि सम्बन्धी अध्यादेश र त्यसैलाई कपी पेस्ट गरी बिचौलिया पोस्ने गरी विधेयक मार्फत कानुन बनाउन लागेको भन्दै मन्त्री बने यता अहिलेसम्म आलोचना भइरहेको छ। अर्थात् एमालेका मन्त्रीहरू पनि आलोचनाभन्दा पर रहन सकेनन्।
जब मिसन छोडेर मान्छे विचलित हुन्छ त्यतिखेर उसका ज्ञानका ढोकाहरू बन्द हुन्छन्, आँखा बन्द हुन्छन्, कान बन्द हुन्छन्, राम्रो कुरो देख्दैन, राम्रो कुरो सुन्दैन, राम्रो कुरो बोल्दैन, किन सबै बन्द भएको हुन्छ। त्यो पैसाको नोटले बिर्को लगाएको हुन्छ, आँखा टालिएको हुन्छ, है, सबै कुराहरू हुन्छन्। उसले विवेक गुमाइसकेका हुन्छ। अब विवेक गुमाइसकेको नेतृत्वबाट तपाईँ के आशा गर्नुहुन्छ? विवेक गुमाएका मान्छेहरू ओढिराखेको देखिन्छ अहिले। त्यो अर्थ त्यो मैले मेरो बुझाइ हो त्यो।
दामोदर भण्डारी जो उद्योग मन्त्री छन्, उनी मन्त्री बन्नुबाहेक खासै फरक देखिने गरी काम देखाएका छैनन्। ओली प्रधानमन्त्री बन्दा वा एमाले सरकारमा हुँदा मन्त्रीको सूचीमा कहिल्यै नछुट्ने पात्र हुन् भण्डारी। सुदूरपश्चिममा एमालेबाट दुईजना मात्र प्रत्यक्ष निर्वाचित सांसद छन्। त्यसको फाइदा पनि भण्डारीले पटक पटक सरकार बन्दा पाइरहन्छन्। देवेन्द्र दाहाल यो सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुन्। मन्त्री बने लगत्तै बाढी पहिरोले देशका सडक अवरुद्ध हुँदा उनको निकै आलोचना भयो। त्यस यता उनले न कुनै उल्लेख्य प्रगति देखाउन सकेका छन्, न कुनै कामले चर्चामै पनि। अर्का मन्त्री हुन् मानवीर राई, जो रक्षा मन्त्री बने यता मन्त्री बन्नुबाहेक खासै कुनै ठूलो भूमिका वा अग्रभावमा देखिएनन्। अर्थात् एमालेका मन्त्रीहरूमा पनि पछिल्लो समय सुरुवाती समय जस्तो जाँगर देखिएको छैन। केही मन्त्री बाध्यताले सक्रिय देखिए पनि अपेक्षित काम उनीहरूबाट पनि देखिएको छैन।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले गोपनीयतासँग जोडिएका सूचनाहरू दिन जरुरी नरहेको बताउनु भएको छ। आज राष्ट्रिय सूचना आयोगले आयोजना गरेको मन्त्रालय स्तरीय सूचना अधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधानले नागरिकलाई सूचनाको हकको अधिकार दिएको, तर मुलुकको शान्ति, सुरक्षा, मुलुकको प्रतिरक्षा, वैदेशिक सम्बन्ध, कूटनैतिक सम्बन्ध लगायतका सूचनाहरू दिन जरुरी नरहेको स्पष्ट पार्नुभयो। उहाँले यी सूचनाहरू मुलुकको प्रतिरक्षासँग जोडिएकाले पारदर्शिता, सुशासनको नाममा सयौं सूचना दिँदा मुलुक स्थितिमा पस्न नसक्ने जिकिर गर्नुभयो। उहाँले यसले मुलुकलाई अराजकतामा लैजाने समेत बताउनुभयो। संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रमा बुझ्न जरुरी रहेको समेत उहाँको भनाइ छ।
सूचनाको हकलाई हामीले संविधानको मौलिक हकमा राखेका छौँ र अघि नै सचिवजीले भनिसक्नुभयो जस्तो मौलिक हकको बारेमा बडो आज संयोग पनि परेको छ। म पहिलो संविधान सभामा मौलिक हक नागरिकता, मौलिक हक नागरिकका कर्तव्यको भाग मस्यौदा गर्ने समितिमा सदस्य थिएँ पहिलो संविधान सभामा। त्यसपछि विवाद समाधान गर्ने समितिमा गए, त्यसपछि मस्यौदा अन्तिम मस्यौदा गर्ने समितिमा पनि गएँ र अर्को संविधान सभामा पनि मैले यो विषय।
गृहमन्त्री लेखकले सूचना नलुकाइकन दिन पनि आग्रह गर्नुभयो। सूचना लुकाउनै पर्ने भए गोपनीयताको यसकारण दिन सकिएन भन्ने कुरा लेखेर दिन पुनः आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले जेठ 15 गतेदेखि सुरु हुने आफूहरूको आन्दोलन हिंसात्मक नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित आन्दोलन तयारी सभामा बोल्दै लिङ्देनले जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनलाई पूर्ण नियन्त्रणमा राखिने भन्दै कुनै प्रकारको हिंसात्मक प्रदर्शन नहुने बताउनुभयो। सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने वा हिंसा भड्काउने मौका नदिने उहाँको भनाइ थियो। मानवाधिकार आयोगका साथै अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई जेठ 15 गते हुने प्रदर्शनको अनुगमन गर्न आग्रह गरिने समेत जानकारी दिनुभयो। यसपटकको आफूहरूको आन्दोलनलाई टुङ्गोमा पुर्याइरै छाड्ने उहाँको दावी छ।
उद्देश्य भनेको जेठ 15 गतेको आन्दोलनमा, प्रदर्शनमा जनसहभागितालाई व्यापक बनाउने र हामीले अहिले यो आन्दोलनको कुरा गर्दाखेरि हामीले ठिक ढङ्गले बुझाउन नसक्दाखेरि कतिपय ठाउँमा अहिले यसमा आबद्ध पार्टी, अभियान र संस्थाहरूको मात्रै जस्तो सन्देश गइराखेको सन्दर्भमा यो आन्दोलन केवल राप्रपा।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जनताको घर घरमा गएर आफूहरूको आन्दोलनका बारेमा जनतालाई जानकारी गराउने बताउनुभयो। अबको आन्दोलनको अग्रपंक्तिमा केन्द्रीय नेता हुने भएकाले कुटाई खानु परे अग्रभागमा रहेका नेताहरूले खाने समेत बताउनुभयो। उहाँले अबको आन्दोलन शान्तिपूर्ण हुन भएकाले ढुक्क भएर प्रदर्शनमा सहभागी हुन आग्रह गर्नुभयो।
यसपटकको हाम्रो रणनीति भनेको के हो भने हेर्नुहोस्, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। एक प्रकारले भन्ने हो भने यो भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हुन्छ। हामी भिडन्तमा जाँदैनौँ। पक्कै पनि सरकारले भिडन्तमा उतार्नको निमित्त हामीलाई उत्तेजित बनाउन सक्छ, तर हामी संयमित भएर शान्तिपूर्ण ढङ्गबाटै आन्दोलनलाई अगाडि बढाउँछ।
अध्यक्ष थापाले जनताको उपस्थितिबाटै भ्रष्ट शासकहरूलाई पराजित गर्ने र आफ्ना एजेन्डा स्थापित गराएरै छाड्ने बताउनुभयो। रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतमा न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा आजको रिटमाथि सुनवाई सुरु भए पनि नसकिएकाले हेर्दा हेर्दैमा राखिएको हो। गत वैशाख 7 गते लामिछानेका तर्फबाट पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराउनु भएको थियो। यसअघि पटक पटक पेशी तोकिए पनि हेर्न नमिल्नेमा राखिएको थियो। 6 पटक हेर्न नमिल्नेमा परेको रिट निवेदनमा आज सातौं पटकमा सुनवाई सुरु भएको थियो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत चैत 22 गते पूर्वपक्षका लागि थुनामा पठाउन गरेको आदेश विरुद्ध लामिछानेले सर्वोच्चमा रिट निवेदन दिनुभएको हो। उच्च अदालत तुलसीपुर बुटवलले इजलासले जिल्ला अदालत रूपन्देहीको फैसला बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। हाल लामिछाने थुनुवाका रूपमा रूपन्देही कारागारमा हुनुहुन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संवैधानिक परिषद सम्बन्धी विधेयक छिटो पारित गर्ने गरी प्रक्रिया अघि बढाउन आग्रह गर्नुभएको छ। मंगलबार सिंहदरबारमा बसेको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079मा सैद्धान्तिक छलफलमा समिति सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले संवैधानिक परिषद सम्बन्धी विधेयक टुङ्गो लगाउन प्रतिपक्ष र सत्तापक्ष नभनी लाग्नुपर्ने बताउनुभयो। उहाँले संवैधानिक परिषदमा अहिले सहमतिपछि मात्रै निर्णय हुने प्रावधानले मुलुकलाई अनिर्णयको बन्दी बनाएको बताउनुभयो। उहाँले अध्यादेशमा शासन चलाउने ठाउँमा नपुर्याउनको लागि पनि संवैधानिक परिषद सम्बन्धी विधेयक चाँडो पारित गर्नुपर्ने बताउनुभयो।
उसले निर्णय गर्न नसक्ने ठाउँ भएको हामीले कल्पना राम्रो गरेको, हामीले सर्वसम्मतबाट निर्णय गर्ने सबै मिलेर गर्ने नि त राजस्व त्यो यत्रो चाहिँ आयोगहरू नियुक्ति गर्ने, यस्तो चाहिँ महत्त्वपूर्ण नियुक्ति गर्ने ठाउँमा चाहिँ प्रतिपक्ष र सत्तापक्ष भनेको खास प्रतिपक्ष र सत्तापक्ष मिलेर जाने भनेर प्रतिपक्षको नेतालाई पनि त्यहाँ राखेको छौँ नि त हामीले, होइन? तर चाहिँ हाम्रो व्यवहारमा त्यो भएन नि त। त्यो त प्रचण्डले नै भोग्नुभयो, त्यो केपीले नै भोग्नुभयो, त्यो चाहिँ तपाईँको हाम्रो देउवाले नै भोग्नुभयो, या चाहिँ माधवजीले, जो जो प्रधानमन्त्री सबैले चाहिँ आफ्नो आफ्नो लेभलबाट भोग्नु सबैले। त्यस कारणले यो हाम्रो अहिलेको प्रधानमन्त्री मात्रै होइन, योभन्दा अगाडिको 66 सालदेखि यताको प्रधानमन्त्रीहरूको उहाँले भोगेको आम समस्या हो, साझा समस्या हो क्या यो। किनभने यो चाहिँ प्रस्ताव त अहिलेको प्रधानमन्त्रीले ल्याएको होइन नि, अहिलेको सरकारले ल्याएको होइन।
मन्त्री गुरुङले कानुनी सीमाभित्र सक्ने गरी विधेयक टुङ्गो लगाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पछिल्लो समय फेरि एकपटक सवाल जवाफमा उत्रिएका छन्। सोमबार गणतन्त्र दिवस मूल समारोह समिति गठनका लागि बोलाइएको बैठकमा मेयर शाह अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले असन्तुष्टि व्यक्त गर्दै अर्को बैठकमा नबोलाउन समेत सम्बन्धित पक्षलाई निर्देशन दिएपछि उनीहरूबीच जुहारी नै चलेको छ। एक रिपोर्ट।
काम पाइनस बुहारी गुन्द्रीमा स्त्री लगा भने झैँ अहिले देशको कार्यकारी प्रमुख प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाको प्रमुख अरू केही काम नपाएर एकअर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। हजुरबा र नातिको उमेरको अन्तर भएका प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन्द्र शाह बालेनले न त आफ्नो उमेरको ख्याल गरेका छन्, न त पदीय मर्यादा नै कायम गर्न सकेका छन्। गत सोमबार गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर शाहको नाम समितिबाटै हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित पक्षलाई निर्देशन दिएसँगै उनीहरूबीच पुनः एकपटक जुहारी चलेको छ, जसले गर्दा अहिले फेरि केपी बा भर्सेस बालेन शाह भएको छ। सोमबार दिउँसो सिंहदरबारमा बसेको मूल समारोह समितिको बैठकमा मेयर बालेन उपस्थित भएनन्। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। सोमबारको बैठकमा पनि बालेन उपस्थित नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि मात्रै व्यक्त गरेनन् कि अर्को पटकदेखि काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई बैठकमा नबोलाउन र मूल समारोह समितिमा नाम नराख्न निर्देशन नै दिए। प्रधानमन्त्री ओलीले मेयर शाह यस्ता किसिमका कार्यक्रममा पटक पटक उपस्थित नभएको भन्दै अब कार्यक्रम हुँदा नाम नराख्न र नबोलाउन गृह मन्त्रालय लगायत निकायलाई निर्देशन दिएका छन्।
दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको, अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने, आउनुपर्ने मान्छेलाई बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। अर्कोपल्टसम्ममा सोधीखोजी गर्नु होला, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु।
काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई मूल समारोह समितिमा नराख्न प्रधानमन्त्रीले निर्देशन दिएसँगै मेयर बालेनले पनि प्रधानमन्त्री ओलीको जवाफी प्रहार गरेका छन्। बालेनले प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारीको नाइके भएको आरोप लगाएका छन्। प्रधानमन्त्री लगायतले भ्रष्टाचारी जोगाउन लागि परेकाले आफू गणतन्त्र दिवसको मूल समारोह समितिको बैठकमा नगएको उनको स्पष्टीकरण छ। सोमबार उनले फेसबुकमा लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने? Sorry KP Oli, I don't support your corrupt system. जसले फेरि एकपटक ओली र बालेनबीच जुहारी चर्किएको छ। बालेन शाहको प्रधानमन्त्री ओली लक्षित स्टाटस आएपछि एमालेका नेता कार्यकर्ताहरूले भने बालेन विरुद्ध खनिएका छन्। एमालेका सांसद महेश बस्नेत त्यसको अग्रपंक्तिमा देखिन्छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर शाह आफूलाई सिस्टमसँग लड्ने मेयर भन्न रुचाउँछन्, तर आज त्यही सिस्टमको नालीको किरो बनेर बसिरहेको छन् भन्दै सुशासनको नयाँ ठुला गफ गर्ने मेयरको महानगरमै 68 करोड 2 लाख रुपैयाँ बेरुजु देखिएको आरोप लगाएका छन्। बस्नेतले बालेनमाथि यति ठूलो बेरुजु कसरी देखियो भन्दै प्रश्न समेत तेर्साएका छन्। बस्नेतले फ्रान्स फिल्म फेस्टिभलमा युट्युब ह्यान्डलर र पुराना साथी कुमार बेन र सुनिल लम्साललाई पनि सरकारी खर्चमा उडाउने निर्णय अवैध भएको महालेखा परीक्षणले त्यो खर्चलाई अवैध मानेर बेरुजु ठहर गरेको भन्दै मेयर बालेन शाहको करतुतको पर्दाफास गरेका छन्। पछिल्लो समय केही शान्त बनेका बालेन ओलीबीचको जुहारी गणतन्त्र दिवसको मूल समारोह समितिको बैठकका कारण फेरि सतहमा आएको छ। योभन्दा पहिले धरहरा, खुल्ला पार्किङ, फुटपाथ फराकिलो पार्ने विषय, महानगरको प्रशासकीय अधिकृत नियुक्ति र काठमाडौँको भ्यू टावरमा प्रधानमन्त्री ओलीसँग मेयर बालेनको आरोप प्रत्यारोप चल्दै आएको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृतको विषयमा त ओली बालेनबीच लामै समय टकराव चलिरहेको थियो। केन्द्र सरकारले अर्को प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा महिनौसम्म महानगरको प्रशासकीय काम कारबाहीदेखि तलब भत्ता वितरण नै प्रभावित भएको थियो। मेयर शाहले कार्यालय प्रवेशमै रोक लगाएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नै काम गर्न दिन सरकारले पटक पटक दबाब दिएको थियो। फलत करिब 3 महिनापछि उनी नियमित काममा फर्किएका थिए। सोही विषयलाई लिएर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले महानगर प्रहरीका निमित्त प्रमुख राजुनाथ पाण्डेलाई हालै स्पष्टीकरण नै सोधेका छन्। आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको लगायत क्षेत्राधिकारभन्दा बाहिर गएर काम कारबाही गरेको विषयलाई लिएर गुरागाईले 7 दिने स्पष्टीकरण सोधेका हुन्। 7 दिनभित्र रितपूर्वक स्पष्टीकरणको जवाब पेश नगरे वा स्पष्टीकरण चित्त बुझ्दो नभए कानुन बमोजिम कारबाही गर्ने समेत उल्लेख गरेका छन्। यो विषय पनि फेरि मेयर बालेन र केन्द्र सरकारबीचको टकराव बन्ने सम्भावना छ। वर्तमान व्यवस्था स्वीकार्ने गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउनु पर्ने प्रधानमन्त्री ओलीको अध्यक्षतामा रहेको मूल समारोह समितिको आह्वान छ। आगामी जेठ 15 गते मनाइने सो दिवसका लागि जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहितका कार्यक्रम गर्न तहगत समिति र उपसमिति गठन गरिएको छ। त्यस्तै विदेश स्थित नेपाली दूतावासमा कूटनैतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुडीखेलमा हुनेछ। यही व्यवस्थामा उभिएर काठमाडौँ महानगरका प्रमुख शाहले यस्ता सार्वजनिक महत्त्वका कार्यक्रममा सहभागी नहुँदा उनलाई एक पक्षले गणतन्त्र विरोधीको ट्याग नै भिराउने गरेका छन्। तर अहिलेसम्म मेयर शाहले व्यवस्थाको विरोध नगरे पनि शीर्ष नेताहरूको भने खुलेरै विरोध गर्दै आएका छन्। त्यसमा बालेनको पहिलो तारो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बन्ने गरेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। मकवानपुरको उत्तरी क्षेत्र चितलाङबाट सर्लाही जाँदै गरेको विङ्गर भ्यान गाडी त्रिभुवन राजपथ सडक खण्डमा दुर्घटनामा परेको छ। आज दिउँसो भीमफेदी गाउँपालिका 9 त्रिभुवन राजपथको 66 मोडमा प्रदेश नम्बर 2 03001 ज 0147 नम्बरको विङ्गर गाडी सडकबाट करिब 20 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा परी भ्यानमा सवार 14 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको डीएसपी अर्यालले जानकारी दिनुभयो। उनीहरूलाई उपचारका लागि हेटौँडा अस्पताल लगिएको छ। घटनास्थलमा रहेका प्रहरी टोलीका अनुसार भ्यान ब्रेक फेल भएर दुर्घटना भएको थियो। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी पक्राउ परेका छन्। उनी विद्युतीय अपराध सम्बन्धी कसुरमा आज पक्राउ परेका हुन्। उनी विरुद्ध रूपन्देही जिल्ला अदालतले जेठ 1 गते पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएपछि उनी केही दिन फरार भएका थिए। उनलाई इलाका प्रहरी कार्यालय बुटवलले हिरासतमा राखेको छ। यौन शोषणमा परेकी एक युवती तथा उनको परिवारको गोपनीयता भङ्ग गरेको आरोप उनीमाथि लागेको छ। चौधरी लोसपाबाट गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जेठ 10 गते चीन भ्रमणमा निस्किने निश्चित भएको छ। बेजिङमा आयोजना हुने पूर्व राष्ट्र प्रमुखहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन भण्डारीलाई चिनिया कम्युनिस्ट पार्टीले निमन्त्रणा दिएको हो। बेजिङ र लान्चाओमा पूर्व राष्ट्रपति भण्डारीको एक हप्ता लामो कार्यक्रम तय भएको छ। बेजिङ स्थित उच्च स्रोतहरूका अनुसार चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले पूर्व राष्ट्र प्रमुखहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको हो, जसमा पूर्व राष्ट्रपति भण्डारीलाई पनि निम्तो दिएको थियो। बेजिङमा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका मन्त्री लिउ जियाङचाओ लगायत उच्च नेताहरूसँग भण्डारीको भेटवार्ता हुनेछ। सम्मेलनमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति सी जिनपिङ तथा पनि सहभागी हुने बताइएको छ। विदेशी नेताहरूसँग साइडलाइन वार्ता गर्ने क्रममा भण्डारीको पनि भेट हुने सम्भावना रहेको छ। बेजिङमा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर भण्डारी कान्सु प्रान्तको राजधानी लान्चाओ जाने कार्यक्रम तय भएको छ। लान्चाओमै चीनका उपराष्ट्रपति हानचेङसँग भण्डारीको भेटवार्ता तय भएको छ। बेजिङमा राष्ट्रपति सीसँग भेट भएन भने उपराष्ट्रपति हानसँगको भेट नै भण्डारीको सबैभन्दा उच्च भेटवार्ता हुनेछ। पूर्व राष्ट्रपति भण्डारीले चीन भ्रमण टोलीमा उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा, डाक्टर कैलाश भण्डारी र विनय केसी लगायत रहनेछन्।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको चर्चाले नेप्सेमा उछाल आएको छ। शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले बढेको छ। नेप्से आज 49.09 अङ्कले बढेर 2677.45 बिन्दुमा पुगेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 7 अर्ब 35 करोडको कारोबार भएकोमा आज 310वटा कम्पनीका 1 करोड 68 लाख किता सेयर 7 अर्ब 31 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। थाइल्यान्डले आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको उपाधि जितेको छ। नेपाललाई आज 78 रनको फराकिलो अन्तरले हराउँदै आयोजक थाइल्यान्ड च्याम्पियन बनेको हो। ग्लोबल क्वालिफायरमा नेपाल र थाइल्यान्ड दुवै छनौट भइसकेका छन्। टेरथाई क्रिकेट मैदानमा 159 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 80 रनमा समेटियो। कविता कुँवरले 33 बलमा सर्वाधिक 24 रन जोडिन्। राजमती ऐरीले 20 रन र रुबिना छेत्रीले 12 रन बनाउँदा अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि नेपालले टस जितेर पहिलो फिल्ड गर्ने निर्णय लिए पनि थाइल्यान्डलाई रोक्न सकेन। तीन समूहका शीर्ष टोली सुपर थ्रीमा पुगेका थिए। नेपाल र थाइल्यान्ड दुवै युएईलाई हराएर ग्लोबल छनौटमा पुगेका हुन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दलभित्रको लामो रस्साकसीपछि राष्ट्र बैंकले नेतृत्व पायो। विश्वनाथ पौडेल 18औं गभर्नरमा नियुक्त। राष्ट्र बैंकमा लामो समयदेखिको अस्थिरताको अन्त्य।
प्रधानमन्त्री ओलीको उपेक्षामा संसद। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम अन्तिम समयमा स्थगित। सरकारको कार्यशैलीमा सत्तारूढ दलका नेताकै तीव्र असन्तुष्टि।
राष्ट्र बैंकको गभर्नर नियुक्तिको चर्चाले नेप्सेमा उछाल। नेप्से परिसूचक झन्डै 50 अङ्कले बढेर 2677 बिन्दुमा पुग्यो। कारोबार रकम भने घट्यो।
अमेरिकी राष्ट्रपति ट्रम्पले गरे पुटिन र जेलेन्स्कीसँग टेलिफोन वार्ता। सही सम्झौता भए युद्धविराम गर्ने पुटिनको जवाब। इजरायली आक्रमणमा 60 प्यालेस्टाइनीको मृत्यु।
र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको उपाधि थाइल्यान्डलाई 78 रनले पराजित नेपाल उपविजेतामा सीमित। ग्लोबल क्वालिफायरमा दुवै टिम छनौट। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।